सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरूमा हामीहरूले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न टपिक्सको विषयमा, च्याप्टरको विषयमा छलफल गर्दै थियौँ र योभन्दा अघिल्लो अघिल्लो क्लासमा हामीहरूले इकोनोमिक अर्डर क्वान्टिटी, स्टक लेभलसँग सम्बन्धित न्युमेरिकल प्रब्लमलाई सल्भ गर्दै थियौँ भने आज हामीहरू एकाउन्टिङ फर मेटेरियल एन्ड कन्ट्रोलसँग सम्बन्धित रहेको एउटा च्याप्टरलाई यसभित्र पर्ने तपाईहरुले बुझ्ने भाषा भन्नुपर्दा लिफो फिफोको विषयमा छलफल गर्न जाँदैछौँ, जुन लिफो फिफोबाट हामीहरूलाई फाइनल एक्जाममा 3 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्दछ। हामीहरूले यो जुन accounting for material and control भन्ने टपिक्स भित्र रहेर इन्भेन्ट्रीको भ्यालुएसन गर्नुपर्ने हुन्छ, जुन इन्भेन्ट्रीको भ्यालुएसन हामीहरूले यहाँनिर दुईटा तरिकाले सिक्नुपर्ने हुन्छ, जुन पिरियोडिक सिस्टम र पर्पेचुअल सिस्टमका आधारमा हामीहरूले इन्भेन्ट्रीको भ्यालुएसन गर्नुपर्ने हुन्छ, हो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसै च्याप्टरसँग सम्बन्धित रहेर यसको कन्सेप्टलाई आजको क्लासमा हामीहरू लिनेछौँ है त। यहाँ हेर्नुहोस् त साथी हो, केही कुरा मैले यहाँ बोर्डमा लिइसकेको छु है, यिनै कुराहरू हामीहरू बुझ्दै जान्छौँ, यिनै हो पढ्नुपर्ने कुराहरू। जस्तै यहाँनिर मैले लेखेको छ एक नम्बरमा inventory valuation method with periodic system भनेको छ क्या। Inventory valuation with method with periodic system, periodic सिस्टमबाट चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट चाहिँ इन्भेन्ट्रीको भ्यालुएसन कसरी गरिन्छ, रेकर्ड कसरी राखिन्छ भन्ने कुरा हामीहरू यो स्टेपमा पढ्छौँ भने फेरि मैले के लेखेको छ तलतिर हेर्नु त राता अक्षरले inventory valuation method with perpetual system. Perpetual सिस्टमको आधारमा हामीहरू कसरी इन्भेन्ट्रीको भ्यालुएसन गर्न सक्छौँ भनेर हामीहरू पढ्छौँ। जुन तपाईँहरूले कलेजतिर पढ्नु भएको छ भने फर्मुला लाएर हिसाब गर्नुहुन्थ्यो नि, त्यो पिरियोडिक सिस्टम हो। यहाँ यो यसमा रहेर हामीहरू हिसाब कुरा गर्छौँ है। अनि जुन तपाईँहरूले इस्युड, रिसिभ, ब्यालेन्स भनेर बट्टा बनाएर गर्नुहुन्थ्यो, फर्मेट बनाएर, त्यो चाहिँ यो पर्पेचुअल सिस्टम हो है। यहाँ सुन्नु त साथी हो, यहाँनिर मैले इन्भेन्ट्री भ्यालुएसन पिरियोडिक सिस्टम भनेर यहाँनिर लेखेँ। अब पहिला बुझौँ पिरियोडिक सिस्टम भनेको र पर्पेचुअल सिस्टम भनेको कसरी हिसाब राखिन्छ, के हुन्छ यिनीहरू भन्ने कुरा बुझौँ। जस्तै पिरियोडिक सिस्टम भनेर हामीहरूलाई गर्नु भन्दैछ भ्यालुएसन अथवा स्टकको भ्यालुएसन गर्नु भन्दैछ भने पिरियोडिक सिस्टम भनेको कुनै पनि एउटा फ्याक्ट्री, कम्पनी, अर्गनाइजेसनले के गर्छ त भन्दाखेरि सबै कारोबारहरू, त्यहाँनिर पर्चेसका कारोबार हुन्छन्, सेल्सका कारोबार हुन्छन्, त्यहाँनिर सामानको सर्टेज हुनसक्छ, डिफिसिट हुनसक्छ, ती शब्दहरू आउँछन्, तिनीहरूलाई हामीहरू भोलि भोलिको क्लासमा बुझ्दै जान्छौँ है साथी हो। यतापट्टि हामीले त्यो कुराहरू अहिले बुझ्छौँ पनि। अब सुन्नु ल, जस्तै पिरियोडिक सिस्टम भनेको कुनै पनि एउटा फ्याक्ट्रीले ट्रान्जेक्सनहरू अथवा कारोबारहरू गर्दै जाँदा ती कारोबारहरूलाई कुनै एउटा निश्चित समयको अन्त्यमा क्या, जस्तै हप्ताको इन्डमा हुनसक्छ हो, मन्थको इन्डमा हुनसक्छ अथवा 3-3 मन्थको इन्डमा हुनसक्छ, कुनै समयको अन्त्यमा एकमुष्ट रूपमा रेकर्ड राख्छ भने त्यसलाई पिरियोडिक सिस्टम भनिन्छ है। अनि पर्पेचुअल सिस्टम भनेको कुनै पनि कम्पनी, अर्गनाइजेसन अथवा फ्याक्ट्रीले जतिखेर त्यो कारोबार अथवा ट्रान्जेक्सन गर्छ सोही समयमा, जस्तै अहिले मैले पर्चेस गरेँ भने अहिले रेकर्ड राख्छु भने त्यसलाई पर्पेचुअल भनिन्छ। अनि पिरियोडिक भनेको चाहिँ के रहेछ, कुनै समय सीमामा रहेर, जस्तै एक हप्ता सबै ट्रान्जेक्सनहरू कारोबारहरू गर्ने, एक हप्ता पछाडि त्यो ट्रान्जेक्सनहरूलाई एकमुष्ट रेकर्ड राख्ने पद्धतिलाई चाहिँ के भनिँदछ, पिरियोडिक सिस्टम। जतिखेर ट्रान्जेक्सन भयो, जतिखेर कारोबार भयो, त्यतिखेर रेकर्ड राख्नेलाई चाहिँ के भनिँदछ, पर्पेचुअल सिस्टम। यति भएपछि पिरियोडिक सिस्टम र पर्पेचुअल सिस्टमको विषयमा हामीले बुझिहाल्यौँ है। अब यो पिरियोडिक सिस्टमभित्र हामीले चारवटा मेथड पढ्नुपर्ने हुन्छ। त्यहाँ हेर्नु त, सिम्पल एभरेज मेथड, औसत भारित विधि भन्छ हो, साधारण औसत विधि भन्छ, त्यो नेपाली त हामीलाई चाहिँदैन पनि। वेटेड एभरेज मेथड हो, मुभिङ एभरेज मेथड पनि भन्छ यसलाई, वेटेड एभरेजलाई हो। यो सिम्पल एभरेजबाट हामीहरूलाई अहिलेसम्ममा फाइनल एक्जाममा क्वेसन आएको छैन। जुन सिम्पल एभरेज देख्दै हुनुहुन्छ यसबाट हामीहरूलाई फाइनल एक्जाममा क्वेसन आएको छैन। जुन पर्पेचुअलको सिम्बल छ त्यहाँबाट पनि हामीहरूलाई फाइनल एक्जाममा क्वेसन आएको छैन। म तपाईँहरूलाई पछि बुकबाट सिकाउँछु, ओल्ड is गोल्डमा चाहिँ छैन यो सिम्पल एभरेजका मेथडका क्वेसनहरू, किनभने एक्जाममा आएकै छैन। म बुकबाट तपाईँहरूलाई पछिल्लो समयमा गराउँछु पनि। वेटेड एभरेज मेथडबाट आइसकेको छ, first in first out FIFO method, last in first out भनेको लिफो मेथड। यो फिफो र लिफो भनेको नि लास्ट इन फर्स्ट आउट भन्छ क्या, लिफोलाई लास्टमा ल्याएको सामानलाई सुरुमा बेच भन्छ, अनि फिफोले चाहिँ फर्स्टमा ल्याएको सामानलाई फर्स्टमै बेच भन्छ क्या। त्यति कुरा हो बुझ्नुपर्ने कुरा, त्यहाँ केही छैन। सिम्पल वेटेड एभरेज मेथड अथवा मुभिङ एभरेज मेथड पनि भन्छ त्यसैलाई। अनि फिफो र लिफोको कुरा माथि पनि चारटा तल पनि चारटा है, माथि पिरियोडिक सिस्टम तल पर्पेचुअल सिस्टम। यति भएपछि हामीहरूले पढ्नुपर्ने कन्टेन्ट यो रहेछ यो च्याप्टरभित्र भन्ने कुरा हामीहरूले सरसर्ती बुझ्यौँ। अब सुन्नु त, जस्तै तपाईँहरूले कलेजतिर पढ्नु भयो होला सायद, यो पर्पेचुअल सिस्टमसँग सम्बन्धित रहेर हामीहरूले एउटा बट्टा बनाएर हिसाबहरू गर्नुपर्ने हुन्छ क्या। सुरुमा रिसिप्ट लेख्नुपर्ने हुन्छ, इस्युड अनि ब्यालेन्स भनेर हो, क्वान्टिटी रेट एमाउन्ट भनेर। कतिको याद गर्नु भएको छ छैन, आजै पढ्दै हुनुहुन्छ यो च्याप्टर भने ओके म बुझाउँछु। जस्तै रिसिप्ट र इस्यु भनेर मैले यहाँ केही टर्महरू लेखेको छ क्या। जस्तै यहाँ हेर्नु होला, यो रिसिप्ट भनेको हाम्रो पर्चेसतिर जाने कुरा हो। यो इस्युड भने नै नि बट्टा हुन्छ, त्यहाँनिर इस्युड भनेको बिक्रीसँग सम्बन्धित कुराहरू जान्छन्। यहाँ चाहिँ के जान्छ, पर्चेसमा चाहिँ थप्ने कुराहरू क्या। जस्तै हामीले कहीँबाट सामान किनेर ल्यायौँ भने हाम्रो स्टोर रुममा थपिन्छ, त्यसलाई रिसिप्ट भन्छौँ। हामीले हाम्रो स्टोर रुमबाट सामान बेच्यौँ भने सेल्स हुन्छ, त्यसलाई इस्युडमा राखिदिन्छौँ, त्यस्ता कुरा क्या। जस्तै यहाँ हेर्नु त, यो रिसिप्टभित्र एउटा पर्चेस छ, पर्चेसको कुरा आयो भने पर्चेस खरिद गरेको पर्चेस गरेको कुरा आयो भने हामीहरू यो पर्चेससँग सम्बन्धित रिसिप्टतिर राखिदिन्छौँ। इस्युड अथवा सेल्स लेख्दा पनि हुन्थ्यो, यो इस्युमा इस्युड अथवा सेल्स भनेर आउन सक्छ, सेल्स आयो भने इस्युडमा राखिदिन्छौँ। अब यहाँदेखि यो तलतिरका तिनवटा कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ क्या। यहाँ हेर्नु त, स्टक भेरिफिकेसन गेन सरप्लस। जस्तै स्टक भेरिफिकेसन भनेको हामीहरूले सामान राखेको स्टोर रुम, त्यो स्टोर रुममा गएर सामग्रीहरू चेक गऱ्यौँ भने त्यहाँनिर सामान हामीहरूले रेकर्ड राखेको भन्दा धेर पनि हुनसक्छ, थोर पनि हुनसक्छ, त्यहाँनिरको सामान बिग्रेको पनि हुनसक्छ, केही नभएको एकदम सकुशल हुन पनि सक्छ, जे हुन सक्छ नि त। हामीले ल्याएर स्टोर रुममा सामान फालिरहेछ, राखिरहेछ, फालिरहेछ भन्दा पनि राखेको छ, त्यो राखेको सामान कहिलेकाहीँ ड्यामेज हुन सक्छ हो, चोरी लाग्न सक्छ त्यो सामानहरू हो, त्यहाँनिर नष्ट हुन सक्छ, अथवा त्यहाँनिर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि रेकर्ड राख्ने क्रममा कहिलेकाहीँ छुटेर अथवा केही भएर उब्रिएको हुनसक्छ क्या, नाफा हुनसक्छ। जस्तै 5वटा डट पेन छ भनेर हामी बेच्नलाई जाँदै थियौँ, 5 दर्जन मार्कर छ भनेर, त्यहाँ चाहिँ 6 दर्जन थियो भने त 1 दर्जन त नाफा भयो नि त हो। त्यस्तो कुरा आयो भने स्टक भेरिफिकेसन, स्टकमा गएर भेरिफिकेसन गर्दा गन्दाखेरि सामान गेन आयो, सरप्लस आयो भने रिसिप्टमा पर्छ, त्यहाँ भनिदिएको हुन्छ स्टक भेरिफिकेसन गेन भनेर भनिदिएको हुन्छ। त्यस्तो कुरा आयो भने कहाँ राखिदिने, रिसिप्टमा। अब त्यही कुरा stock verification loss shortage deficit, shortage भनेको सामान त्यहाँनिर बिग्रियो हो, डिफिसिट हो, यस्तो कुरा लस सर्टेज डिफिसिट आयो भने कता हुने रहेछ, इस्युडमा। त्यस्तो कुरा बुझिहाल्नुहुन्छ। अब यो कुरा क्या, यो जुन म स्टार दिँदैछु यी कुरालाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु ल। यति कुरा बुझ्नुभयो भने तपाईँहरूले रिसिप्ट र इस्युमा राख्ने कुरा झुक्किनै पर्दैन क्या। यहाँ हेर्नु त, return to store, return to store, स्टोरमा रिटर्न आयो भने हामीले के गर्छौँ, रिसिप्टमा राख्छौँ। जस्तै हामीले कसैलाई सामान बेचेका थियौँ, त्यो बेचेको सामान हामीलाई फिर्ता आयो भने हामी के गर्छौँ, रिसिप्टमा राखेर बढाइदिन्छौँ। अनि रिटर्न फ्रम स्टोर, हाम्रो रिटर्नलाई चाहिँ स्टोरलाई चाहिँ रिटर्न भयो, जस्तै यति बुझ्नु न, return from store, return from भनेर स्टोर भन्ने शब्द आयो भने इस्युमा राख्ने, रिटर्न टु स्टोर भनेर आयो भने कहाँ राख्ने, रिसिप्टमा राख्ने। यो कुरा म किन बार बार भन्दैछु त भन्दाखेरि यहाँ तलतिर कुरा छ हेर्नु ल, रिटर्न टु स्टोर आयो भने रिसिप्टमा राख्ने, रिटर्न फ्रम स्टोर आयो भने कहाँ राख्ने, इस्युमा राख्ने। त्यति कुरा बुझ्ने। अनि यहाँ हेर्नु त, अब जुनसुकै आओस्, यो शब्ददेखि बाहेक, स्टोरदेखि बाहेक जुनसुकै शब्द आए पनि फ्रम लाएर कुनै वर्ड आउँदैछ भने जहिले पनि रिसिप्टमा राख्ने, रिटर्न टु भनेर वर्ड लाएर आउँदैछ भने त्यसलाई इस्युमा राखिदिने। त्यति हो बुझ्नुपर्ने। जस्तै के भनिदिन सक्छ, रिटर्न फ्रम कस्टमर भनिदिन सक्छ। रिटर्न फ्रम कस्टमर भनेर आयो भने कता राखिदिने, रिसिप्टमा। रिटर्न फ्रम अनि फ्याक्ट्री भनेर आयो भने कता राखिदिने, रिसिप्टमा। रिटर्न फ्रम डिपार्टमेन्ट भनेर आयो भने कता राखिदिने, रिसिप्टमा। त्यसै गरी रिटर्न टु कस्टमर भनेर आयो भने इस्युमा राखिदिने, रिटर्न टु फ्याक्ट्री भनेर आयो भने इस्युमा, रिटर्न टु डिपार्टमेन्ट भनेर आयो भने कतापट्टि राखिदिने, इस्युमा राखिदिने। अब सुन्नु, एउटा केसमा तपाईँहरूले बुझ्नुपर्ने रहेछ, रिटर्न टु स्टोर भनेर आयो भने रिसिप्टमा राख्नुपर्ने रहेछ, रिटर्न फ्रम स्टोर भनेर आयो भने चाहिँ कता राख्नुपर्ने, इस्युमा। जस्तै रिटर्नमा स्टोर आयो, जस्तै हामीले कसैलाई सामान बेच्यौँ, हाम्रो स्टोरमा चाहिँ रिटर्न सामान आयो भने त त्यो त थप्नु पर्यो, रिसिप्टमा राखिदिने। जस्तै हामीले कसैलाई दियौँ सामान फिर्ता गऱ्यौँ भने त्यसलाई इस्युमा राख्नु पर्यो, ल्याएको सामान चाहिँ फिर्ता गर्नु पर्यो भने त त्यो त बेचे बराबर भयो नि त हो, त्यसले गर्दा त्यसलाई इस्युमा राख्नु पर्यो। यति कुरा बुझेपछि यो च्याप्टरमा पक्कै पनि तपाईँहरूलाई समस्या हुँदैन। भोलिबाट जुन हामीहरू क्लास गर्छौँ त्यो क्लासमा सबै ओल्ड is गोल्डका न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गरेर प्लेलिस्ट बनाएर एकपछि अर्को राखिदिएका हुन्छौँ, अनि बुकका पनि केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गरेर त्यहाँनिर राखिदिएका हुन्छौँ। तपाईँहरूले क्रमिक रूपमा अध्ययन गर्न सक्नुहुनेछ। योभन्दा अगाडि पनि हामीहरूले मल्टी स्टेपका कुराहरूलाई, क्यास फ्लो, कस्ट सिट, टेन्डर सिटका कुराहरू सबैलाई सल्भ गरिसकेका छौँ है। तपाईँहरूले क्रमिक रूपमा हेर्दै जानुहोला भन्दै भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ। यस च्यानलमा रहिराख्नका लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस्त नमस्कार।